नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ नागरिक आवाज युट्युब च्यानलमा। दर्शकवृन्द, नागरिक आवाज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज हामी चर्चा गर्न गइरहेका छौँ बीएनसी हस्पिटलको कार्यकारी निर्देशक दुर्गा प्रसाईको विषयमा आज हामी चर्चा गर्नेछौँ। दुर्गा प्रसाईलाई सामाजिक सञ्जालमा नचिन्ने कमै मात्र होलान्। दुर्गा प्रसाईलाई धेरै जस्ता व्यक्तिहरूले भगवानको रूप ठान्दछन् भने कतिपय व्यक्तिले दुर्गा प्रसाईलाई मेडिकल माफियाको रूपमा पनि चिन्ने गर्दछन्। दुर्गा प्रसाई सामाजिक सञ्जालमा कहिलेकाहीँ विभिन्न विवादको विषयमा पनि आउने गर्दछन् र दुर्गा प्रसाईले बिर्तामोड स्थित खोलेको बीएनसी टिचिङ हस्पिटल र क्यान्सर हस्पिटलमा अहिले हजारौं त्यस्ता कर्मचारीहरूलाई रोजगार दिएका छन् भने त्यहीँका स्थानीय व्यक्तिहरूलाई पनि राम्रै रोजगार दिएका छन्। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै गरी दुर्गा प्रसाई एक व्यवसायी मात्र नभएर सामाजिक क्षेत्रमा पनि उत्तिकै अब्बल छन्। समाज सेवा गर्नमा उत्तिकै अब्बल रहेका दुर्गा प्रसाई अहिले सिंहदेवीमा 2 करोड बराबरको भवन निर्माण गर्न गइरहेका छन्। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। झापाको बिर्तामोडमा रहेको बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको तर्फबाट बन्ने गरी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 सिस्नेमा रहेको सिंहदेवी माध्यमिक विद्यालयमा 2 तले 8 कोठाको विद्यालय भवन र खानेपानी ट्याङ्कीको शिलान्यास भएको छ। आज विद्यालय परिसरमा अस्पतालकी अध्यक्ष इन्दिरा गिरी र कार्यकारी निर्देशक दुर्गा प्रसाईले उक्त भवनको शिलान्यास गरेका हुन्। विक्रम सम्वत 2016 सालमा स्थापना भएको उक्त विद्यालय हालसम्म पनि सुविधायुक्त भवन अभावको कारण सहज रूपमा पठन पाठन गर्नबाट विद्यार्थीहरू वञ्चित भएको भन्दै अब विद्यार्थीले समय अनुकूल सुविधायुक्त कक्षा कोठा, कम्प्युटर ल्याबको लागि पनि कोठा पुग्ने गरी भवन निर्माण हुने अस्पतालका कार्यकारी निर्देशक प्रसाईले बताएका छन्। शिलान्यास कार्यक्रममा बोल्दै प्रसाईले भने, मैले गरिबी के हो भोगेको छु, शिक्षाको महत्त्व बुझेको छु, स्वास्थ्य, शिक्षा र धर्मको संरक्षण र विकासको लागि मैले आफूलाई समर्पित गरेको छु। म धन कमाएर थुपारेर बस्ने मान्छे होइन। मरेर जाँदा हजारौँ मलामी कमाउनु छ, मरेर गएपछि मेरो नाम रहिरहोस् भन्ने ध्येय हो। मलाई धनाढ्य हुँ भनेर तर समाजका लागि केही नगर्नेहरूले मैले गरेको कार्यप्रति डाहा गरेर माफिया लगायत विभिन्न नानाभाती गाली गरेर मप्रति उठेको रिस मार्ने काम गरिरहेका छन्। म कस्तो मान्छे हो भनेर गरिब रिक्सावाला, ठेलावाला, मजदुरहरूलाई सोध्नु। म धनीको मान्छे होइन, गरिबको मान्छे हुँ। म कक्षा 2 मा पढ्दा स्कुलमा पानीको व्यवस्था थिएन। नजिकैको एक घरमा पानी खान जानु पर्थ्यो। सो बेला पानी खान जाने क्रममा आफूलाई कुकुरले टोकेको घटना सम्झना आउने गरेको छ। त्यसैले यस विद्यालयमा खानेपानी ट्याङ्की पनि बनाउने सोच बनाएको हुँ र भदौ 4 गते नै म विद्यालय छाडेर भागेको भएकोले आज सोही गते विद्यालय भवनको शिलान्यास गरेको छु। मेरो जसरी नानीहरूले भोग्नु नपरोस् त्यो बेला मेरो बुद्धि पुगेन। शिक्षा बिना जीवनमा अघि बढ्न निकै कठिन हुने रहेछ। सिंहदेवीमा बन्ने भवनको लागि कुनै निर्माण समिति गठन गरिएको छैन। अस्पतालले सिधै उक्त भवन निर्माण कार्यको थालनी गरेको छ। भूकम्प प्रतिरोधात्मक, आधुनिक र आकर्षण बन्ने उक्त भवन 2 करोड भन्दा माथि लागत खर्चमा निर्माण हुने अस्पतालका प्रवक्ता प्रमिसा गिरीले जानकारी दिएका छन्। गिरीले थप्दै भने, आगामी 7 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी कार्ययोजना बनाएका छौँ। स्थापनाको 6 दशकसम्म भवन अभाव झेल्दै आएको सिंहदेवीमा शिशुदेखि 12 कक्षासम्म अध्ययन हुँदै आएको छ। अति विपन्न सीमाङ्कृत समुदायका बालबालिका गरी 895 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। सिंहदेवी झापाको क्षेत्र नम्बर 2 मा पर्छ। सो क्षेत्रबाट 9 जना प्रतिनिधि सभा संसद, धेरैजना पूर्व विद्यार्थीहरू माथिल्लो तहमा पुगेका छन्। कसैले पनि यस विद्यालयको भौतिक स्तर उन्नति गर्नको लागि फर्केर हेरेका छैनन्। सरकारले पनि एक मुष्ट यति ठूलो रकम बराबरको भवन सहयोग गरेको थिएन। बीएनसी अस्पतालको तर्फबाट भएको यो सहयोग सबैभन्दा ठूलो र महान भएको भन्दै विद्यालयका सरोकारवालाहरूले निर्देशक प्रसाईलाई धन्यवाद दिएका छन्। भवन शिलान्यास कार्यक्रममा जगतदाता रानीमाया राईले आजीवन स्वास्थ्य उपचार सेवा निशुल्क गरिदिने प्रसाईले प्रतिबद्धता गरेका छन्। कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक प्रसाई, अस्पतालकी अध्यक्ष Indira Giri, CEO doctor Niranjan Prasai, director Arjun Prasai, जनसम्पर्क अधिकारी प्रमिसा गिरी, व्यवस्थापक दिनेश भट्टराई लगायतको उपस्थिति रहेको थियो। बीएनसी अस्पतालको तर्फबाट बिर्तामोड 2 स्थित मोहन माया माविमा सहयोग स्वरूप करिब 3 करोड लागतको भवन निर्माण कार्य भइरहेको छ। उक्त भवन आउँदो सरस्वती पूजाको दिन विद्यालयलाई बीएनसी परिवारले हस्तान्तरण गर्ने लक्ष्य लिएको छ। यसैगरी 10,000 महिलाको पाठेघर परीक्षण गर्ने पूर्वाञ्चल क्यान्सर अस्पतालको घोषणा। झापाको बिर्तामोडमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालले 10,000 महिलाको पाठेघर क्यान्सरको निशुल्क परीक्षण गरिदिने लक्ष्य लिएको छ। पहिलो चरणमा 1,000 महिलाको परीक्षण गरिने भएको हो। अस्पतालका CEO doctor Niranjan प्रसाईले आज आयोजित पत्रकार भेटघाटमा उक्त जानकारी गराउँदै निशुल्क परीक्षणसँगै 1 लाख बराबरको उपचार खर्च पनि बिहोर्ने बताएका छन्। महिलाको पाठेघरमा क्यान्सर रोगको जोखिम अत्याधिक छ। डाक्टर प्रसाईले भने स्वास्थ्यको पहुँच नपुगेका महिलाको चेतना बढाउन पनि अस्पतालले निशुल्क परीक्षण गर्न लागेको हो। अस्पतालले 1000 गरिबी परिवारको स्वास्थ्य बिमा गराउने योजना पनि अघि सारेको छ। महिलामा पाठेघर क्यान्सर, स्तन क्यान्सर र अन्डादानी क्यान्सरको स्थिति भयावह बन्दै गएको उल्लेख गर्दै डाक्टर प्रसाईले अस्पतालको सामाजिक उत्तरदायित्व अन्तर्गत दुवै योजना अघि सारिएको बताएका छन्। भदौ 6 गतेदेखि निशुल्क ओपिडी सञ्चालनसँगै 25% छुटमा स्वास्थ्य सेवा उपलब्ध गराउने पनि जानकारी गराए। क्यान्सर पीडितलाई मध्यनजर गर्दै आउँदो सातादेखि अन्को फुड सर्भिस सुरु गर्ने योजना पनि सुनाएका थिए। अस्पतालले क्यान्सर रोग उपचारका लागि 2 जना सर्जन चिकित्सक थप गरेको जनाएको छ। भरतपुर क्यान्सर अस्पतालमा 12 वर्षदेखि सर्जनका रूपमा कार्यरत डाक्टर मुक्ति देवकोटा र क्यान्सर रोगकै नाक, कान र घाँटीका सर्जन डाक्टर बजरङ्ग शाह पूर्वाञ्चल क्यान्सर अस्पतालमा जोडिएका हुन्। अब सबै प्रकारको क्यान्सरको सर्जरी यहीँबाट हुने डाक्टर देवकोटाले बताएका हुन्। डाक्टर शाहले नाक, कान र घाँटी संवेदनशील अङ्ग भएकोले यसलाई छुट्टै विभागको रूपमा छुट्याएर उपचार सुरु गरिएको सुनाए। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादवले पूर्वाञ्चल क्यान्सर अस्पतालको नारा मुस्कुराउँछ नयाँ जीवन भने झैँ अब टिमले काम गरिरहेको भन्दै खुसी व्यक्त गरे। विपन्न नागरिक कोष सञ्चालन गरिसकेको अस्पतालले 540 जनालाई सेवा दिइसकेको अस्पतालका जनसम्पर्क अधिकारी प्रमिसा गिरीले जानकारी दिए। यसअघि 300 जनाको स्वास्थ्य बिमा गरिएको बताउँदै उनले पहिलो पटक अर्जुनधाराबाट छनौट गरिएका 50 जना विपन्न परिवारलाई सेवा दिन लागि जानकारी दिएका छन्। दर्शकवृन्द, यो सामग्री हामीले आमसञ्चार.com बाट साभार गरेका छौँ। दर्शकवृन्द, बीएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले सिंहदेवीमा 2 करोड बराबरको भवन निर्माण गर्दै गरेका छन् भने विभिन्न त्यस्ता सामाजिक कार्यहरूमा पनि सहयोग गर्दै आउनुभएको छ। वास्तवमा दुर्गा प्रसाईलाई भगवान भन्दा खासै फरक नपर्ला, तर कतिपय व्यक्तिहरूले दुर्गा प्रसाईलाई मेडिकल माफियाको रूपमा पनि चिन्ने गर्छन् र भन्ने गर्छन्। खैर, जेसुकै होस्, बीएनसी हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईले निम्न वर्गका परिवारहरूलाई सहयोग गर्दै आएका छन्, निम्न परिवारहरूलाई उपचारमा छुट गरेका छन् र धेरै त्यस्ता बेरोजगार भएर बसेका डाक्टर नर्सहरूलाई एउटा रोजगारको एउटा स्थान बनाइदिएका छन् र एसियाकै पहिलो नम्बर 1 हस्पिटलसम्म खोलेका छन् पूर्वमा। त्यही हस्पिटलले धेरै व्यक्तिहरूलाई रोजगार दिएको छ र दुर्गा प्रसाईले गरेका ती सामाजिक कामहरूप्रति तपाईँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला। जसरी आज बीएनसीका कार्यकारी निर्देशक दुर्गा प्रसाईले पूर्वमा धेरै व्यक्तिहरूलाई रोजगार प्रदान गरेका छन्, धेरै ठाउँबाट उपचार गर्नका लागि बीएनसी हस्पिटल आउने गरेका छन्, हजारौँ व्यक्तिहरू हस्पिटल जान नपाएका व्यक्तिहरूलाई उपचार गरिदिएका छन्। विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ बीएनसी हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईलाई, जसरी आज एउटा पूर्वको मुटुमा रहेको बीएनसी हस्पिटलले धेरै व्यक्तिहरूको ज्यान बचाएको छ, धेरै उपचार नपाएका व्यक्तिहरूलाई उपचार गरिदिएको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला।